आदरणीय दर्शक महानुभावहरूमा ख्रिस्ती अभिवादन साथै जय मसीह। म कार्यक्रम सञ्चालक अभिषेक राई। सदा चाहिँ हामीले आज सन्डे अनलाइन सर्भिसद्वारा सञ्चालित यस पोडकास्टमा नेपाल जागृति चर्चबाट आमूल परिवर्तन रिपब्लिकन पार्टीका केन्द्रीय अध्यक्षज्यू पास्टर भरत गिरीज्यूलाई हाम्रो यस स्टुडियोमा निमन्त्रणा गरेका छौँ र आजको यस कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, यहाँलाई जय मसीह, स्वागत छ।
जय मसीह, धन्यवाद छ।
हिजो आज के छ, कस्तो छ? चुनाव नजिकै छ, चुनावको तयारी कस्तो छ पास्टरज्यू?
हिजो आज भन्दा पनि एउटा त परमेश्वरको भिजन र दर्शन बोक्ने एउटा सेवक भएको नाताले हामी सधैँभरि व्यस्त हुन्छौँ।
हजुर हजुर
वान अफ the other मण्डलीका गतिविधिहरूमा, सेवकाईमा, सुसमाचारमा त्यो एउटा छँदैछ।
हजुर
अब विगत 10 वर्ष यो 2073 सालदेखि जुन हामीले नेपालमा इमान्दार नेताको खाँचो रहेछ, जसले मात्रै भ्रष्टाचार अनैतिकतालाई रोक्न सक्छ र देशलाई समृद्धि बनाउन सक्छ भन्ने निष्कर्ष सहित हामीले एउटा पार्टी सुरुवात गऱ्यौँ, जसको सुरुमा आमूल परिवर्तन क्रिस्चियन पार्टी भन्ने थियो।
हजुर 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 हजुर
पछि त्यसलाई परिमार्जन गरेर आमूल परिवर्तन मसिया पार्टी भन्यो र अहिले पछिल्लो समयमा त्यही पार्टी आमूल परिवर्तन रिपब्लिकन पार्टी भन्ने छ।
हजुर
10 वर्षदेखि निरन्तर रूपमा हामीले सेवकाईका कुरा चर्चको थ्रु गरि नै हाल्छौँ भने क्रिस्चियन मात्रै होइन, यो देशका समसामयिक विषयहरू, यो देशमा भएका विथिति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार, विभिन्न जात जाति, धर्म, समुदाय, भूगोलका क्षेत्रहरूमा भएका घटी कमी कमजोरीको विषयमा गभर्मेन्टका लुप्सहरू, गभर्मेन्टको व्यवस्थाहरूमा हामीले निरन्तर रूपमा आवाज उठाउने काम पार्टीको अध्यक्षको नाताले पार्टीगत रूपमा पनि हामीले समाजलाई सुसूचित गराउने, समाजलाई जागरुक गराउने, समाजकामा भएको अन्याय अत्याचारलाई न्यूनीकरण गर्नको निम्ति खबरदारी गर्ने काम चाहिँ हामी निरन्तरमा पार्टीगत रूपमा हामीले यता गरिरहेको छौँ।
हजुर हजुर
र त्यो गर्दै गर्दा हामीले नेपालका मात्रै बेसी इस्युहरू होइनन्, हामीले अन्तर्राष्ट्रिय इस्युहरूमा पनि हामीले निरन्तरमा हाम्रो दखल राखेका छौँ। जस्तै पोहोर साल यो बङ्गलादेशमा चाहिँ मन्दिर भत्काइयो, त्यहाँ दुईजना कतिजना हिन्दूहरूलाई मारिएको थियो।
हजुर हजुर हजुर
त्यो बेला हामीले प्रेस विज्ञप्ति निकालेर सरकारलाई खबरदारी गर्ने के भन्यौँ भने बङ्गलादेशमा चाहिँ हिन्दूहरू अल्पसङ्ख्यक रहेछन्, त्यसैले त अल्पसङ्ख्यक हिन्दूहरूमाथि त्यहाँका बहुसङ्ख्यक मुस्लिमहरूले जुन अन्याय गरे त्यो सरासरी मानवाधिकार र अन्तर्राष्ट्रिय मूल्य मान्यताको आधारमा पनि र एउटा मानव अधिकारको हिसाबले पनि हिन्दूहरूमाथि अन्याय भएको सरकारले तुरुन्तै बङ्गलादेशी राजदूतलाई बोलाएर हुन्छ कि सरकारलाई फोन गरेर हुन्छ कि त्यो कुरालाई रोक्नु पर्यो भनेको थियो।
हजुर हजुर
यद्यपि हामीलाई कसरी मान्छेहरूले चाहिँ यो त क्रिस्चियन पास्टर रहेछ, मसिया पार्टी खोल्यो भनेर भन्दै गर्दा पनि हामी राजनीतिक पार्टीको हैसियतमा र ईश्वरीय दृष्टिकोणले हेर्दा गर्दा के हो त हिन्दू पनि त अन्यायमा पर्नुहुन्न नि त, बुद्धिस्ट पनि अन्यायमा पर्नु हुँदो रहेछ नि त, भनेपछि क्रिस्चियन पनि त अन्यायमा पर्नु भनेपछि मान्छे जो आफै छ संसारमा छ उसलाई अन्यायमा पर्नु हुँदैन भन्ने विषयमा हामी निरन्तर रूपमा आवाज उठाइबसेका हुन्छौँ र राजनीति रूपमा त सधैँ सक्रिय नै छ।
हजुर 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 हजुर
तर पनि अब तपाईँले अहिले सोधेको प्रश्न चाहिँ सायद यो चुनाव आइसक्यो, चुनावको चहलपहल छ, त्यसले गर्दा राजनीति रूपमा के छ, योजना कसो छ भन्ने प्रसङ्गमा यदि यहाँले कुरा गर्नुभएको भने हामी चुनावी कुराहरू गर्दै गर्दा 74 सालमा हामी चुनावमा भाग लियौँ, उपनिर्वाचनहरूमा भाग लियौँ बिचमा, र हामीले 79 सालको निर्वाचनमा पनि हामी भाग लियौँ।
हजुर हजुर हजुर
त्यो सबै निर्वाचन भाग लिँदै गर्दा र नेपालमा अल्पसङ्ख्यक जात जाति धर्म समुदायका मान्छे पनि धेरै ठुलो सङ्ख्या छ, त्यो भनेको एबाउट 60% छ।
हजुर हजुर हजुर
त्यो 60% मान्छेहरूको आवाज कम्तीमा पनि, हुन त हामी सबैको आवाज हो, तर पनि त्यो 60% मान्छेको आवाज हामीले उठाउँदै गर्दा हामीलाई के लागेको थियो भने सायद उहाँले खोजेको नेतृत्व हामी नै हो भन्ने हामीलाई परेको थियो। तर मान्छेहरू विभिन्न ठाउँमा अल्मलिएको, व्यस्त भएको कुराहरू देख्दै गर्दा अब यो सधैँभरि आउने जाने जस्तो एउटा भने अर्को कुरा त म एउटा पास्टर पनि भएको नाताले, एउटा क्रिस्चियन मूल्य मान्यताको पार्टी चलाउने अध्यक्ष भएको नाताले पनि र हाम्रा मान्छेहरूलाई अलिक बढी अन्याय भएको र उनीहरूको विषयमा अलिक बढी आवाज उठाउनु पनि नाताले कम्तीमा अरू धेरैले सहायता गरेछन्, अलिअलि गरेछन् भने पुरै चाहिँ यो 30 लाखले त गर्छ होला भनेर जुन खालको हामीले आशा राख्थ्यौँ, अब यो पनि उही कुहिरोमा हराएको के अरे काग जस्तो परिस्थितिमा हाम्रा मान्छेहरू आफ्नै दुनियाँमा कहाँ हराएको कारणले गर्दा यो आउने जाने प्रक्रिया हो भन्ने खालको ठाउँमा छौँ र हामी निरन्तरमा आफ्ना कामहरू गरिबसेका छौँ।
हजुर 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 हजुर। तपाईँ एउटा होइन चर्चको धार्मिक अगुवा भएको नाताले गर्दाखेरि राजनीतिक क्षेत्रमा चाहिँ कसरी आउनुभयो कि तपाईँलाई हजुरलाई त थाहा छँदैछ होइन, धेरैले भन्छ कि धार्मिक अगुवाहरू राजनीतिक क्षेत्रमा आउनु हुँदैन भन्ने कुरा। अनि यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ कि अहिले हजुर नै यो क्षेत्र राजनीतिक क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ?
प्रश्नको लागि धन्यवाद छ। तर मैले धेरैचोटि यो बोलेको छु यो विषयमा।
हजुर
पहिले पनि यो जब हामीले पार्टी सुरुवात गऱ्यौँ, पास्टरले राजनीति सुरुवात गर्यो, यो भन त्यो भन भनेर निकै त्यो विरोध गरेँ।
हजुर हजुर हजुर
विरोध गर्दैको हेर्दै गर्दा मैले एकचोटि 500 भन्दा बढी सेवकहरू, अगुवा, एल्डर, पास्टर, डिकनहरूले विशेष घटनाक्रममा सेवकाई अरू कसैलाई जिम्मा लगाएर, अर्थात् अरूले गर्दै गरेर त्यो सेवकाई गर्दै गरेको ठाउँबाट राजनीति रूपमा आएर सेवकाई गरेर संसारमा थुप्रै खालका पास्टरहरूको उदाहरण छ।
हजुर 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 हजुर
अनि मैले त्यो उदाहरण एकचोटि त्यो 500 जति नै हो कि कति मैले त्यो स्क्रिनसट नै गरेर इन्टरनेटबाट डाउनलोड गरेर मैले खासमा चाहिँ मान्छेहरूलाई हालिदिएको थिएँ।
हजुर हजुर
कहिलेकाहीँ मलाई गुनासो मन दुख्ने कुरा चाहिँ कस्तो हो भने एउटा वर्ग रहेछ, जस्तै म कति ठाउँमा जान्छु नि त, यो 10 वर्ष धेरै ठाउँमा गएँ।
हजुर हजुर हजुर
हाम्रो चर्चमा चाहिँ बाइबल पढ्नै नसक्ने चाहिँ पढ्दैन, तर जुन बाह्रखरी छुट्याउन सक्ने जो मान्छे छ नि उनीहरूले चाहिँ हामीहरूमा अनिवार्य जस्तै छ। र कसैले 5 चोटि 7 चोटि होइन, कसैले कम्तीमा पनि एकचोटि सिद्ध्याउने मान्छेहरू चाहिँ धेरै छन्।
हजुर
अनि म नेपालैभरि जाँदा म एउटा प्रश्न सोध्ने गरेँ उहाँहरूलाई, के भनेदेखि कतिजनाले चाहिँ उत्पत्तिदेखि प्रकाश मेलैसँग बाइबल पढिसक्नुपर्छ भनेर सोधेको। 200 विश्वासी भएको चर्चमा 10 जना 12 जनाले हात उठाउँछन् उत्पत्ति प्रकाशमा मेलैसँग सिद्ध्याउने विश्वासी। त्यस्तो धेरै ठाउँमा मैले यो देखेँ।
हजुर
अनि मैले उहाँहरूलाई एउटा चुनौती के दिन्छु भने, म माओवादी भन्छु भने उसले माओले के भन्यो, मार्क्सले के भन्यो, लेनिनले के भन्यो, कहाँ भन्यो, कुन क्रान्तिले के भन्यो, सबै कुरा उसलाई थाहा हुन्छ, ऊ प्रशिक्षित हुन्छ। भने एउटा क्रिस्चियन बाइबल, येशू ख्रिस्टको वचन, परमेश्वरको वचन उसलाई थाहा छैन भने उसले के क्रिस्चियन भन्न सक्छ त? उसले कसरी लड्न सक्छ त? शैतानसँग, परीक्षासँग, पापसँग, अधर्मसँग कसरी लड्ने त? भनेपछि अब हाम्रो अगुवाहरूले यो कुरामा प्रमोट नगरे हो कि, पुस नगरे हो कि, इम्पोर्टेन्ट नठाने हो कि, तर मेरो लागि इम्पोर्टेन्ट लाग्छ।
हजुर
किनभने तपाईँ बाहिर नुहाउँदा साबुनले धुन्छ होइन, मैला जाने हो, तर तपाईँको ब्रेनमा धुने, तपाईँको हृदयलाई धुने एउटा मात्रै उपाय भने चाहिँ परमेश्वरको वचन हो।
हजुर हजुर हजुर
हुन त किताब हो, अक्षरै हो तर त्यो त परमेश्वरको मुखबाट निक्लेको वचन हो, परमेश्वरको प्रेरणाबाट लेखेको वचन भएर त्यो चाहिँ सबै विश्वासले पढ्नुपर्ने।
हजुर
अनि त्यो कमेन्टमा मैले हेर्दै गर्दा जब उसले त्यो छेउनो टुप्पोको कमेन्ट गरिरहेको हुन्छ नि क्रिस्चियनले पनि, म यसो हेरेको सायद त्यही त्यो उत्पत्ति प्रकाश नसिद्ध्याएको विश्वासीहरू, अनि सायद कति त पास्टरले पनि सिद्ध्याएको छैन होला भन्ने मलाई लाग्छ।
हजुर व्यक्ति।
कति अब गाउँघरमा त्यस्तो नै हुनसक्छ।
हजुर हजुर
अब उहाँहरूले गरेको कमेन्टकै आधारमा त मैले के आफूलाई बिचरा भन्नु, किन म थियोलोजीमा म जुन तहसम्मको अध्ययन गरेको छु, म जति वर्षदेखि सेवकाईमा छु, मैले जति वर्षदेखि यो अभ्यासमा छु, मलाई त रियल कुरा थाहा छ नि खासमा।
हजुर हजुर हजुर
The Bible, Christianity is all about the kingdom हो, राज्यसँग सम्बन्धित छ।
हजुर
क्रिस्चियनिटी, बाइबल राज्यको सिस्टमभन्दा बाहिरै छैन। वास्तवमा यो फुल राज्य छ, तर कुन राज्यको भन्दा यहाँको जस्तो फोहोरी राजनीति, भ्रष्टाचारको राजनीति, खुट्टा तान्ने राजनीति, मान्छे मार्ने राजनीति होइन, उसलाई त खसालेर आफूमाथि बन्ने त्यस्तो राजनीतिको कुरा होइन।
हजुर
तर परमेश्वर आफै के हो त? किङ अफ किङ हो। उहाँ राष्ट्रपतिहरूको पनि राष्ट्रपति हो, उहाँ प्रभुहरूका पनि प्रभु हो, उहाँ मालिकहरूका पनि मालिक हो, उहाँ सेनापतिहरूको पनि सेनापति हो। भने ऊ राज्यबाट अलग छ।
हजुर
हिजो स्वर्गदूतहरू किन बनाइयो? राज्य सञ्चालनको लागि। त्यो यहाँ नेपालको पुलिस आर्मी जस्तै हो, त्यसले उहाँको उद्देश्यको लागि ठाउँ ठाउँमा ठक ठक छिनको छिनमा गएर आफ्ना कामहरू गरेर आउँछन्। दानियलको पुस्तकमा तपाईँले हेर्नुभयो भने, अब उही त फेरि बाइबल अब यही हेर्दै गरे नि कसरी भन्नुहुन्छ थाहा छैन।
हजुर
बाइबलमा दानियलको प्रार्थनाको उत्तर पठाउनलाई कसलाई पठाउनु पर्यो? मरियममा तिम्रो पेटमा बच्चा, तिमीले छोरा पाउँछौ भन्ने खबर पठाउने कसले पठाएको?
स्वर्ग
त्यो चाहिँ परमेश्वरको सेनाहरू आएको थियो भनेको परमेश्वरको पुलिस आएका थिए। भनेपछि स्वर्गदूत नै किन बनाएको छ? राज्य सञ्चालन हुन्थ्यो, परमेश्वर आफै गुटुर आउँदा नि हुन्थ्यो नि त।
हजुर
तर उहाँले स्वर्गदूतहरू चाहिँ पुलिसको काम गर्ने त्यो बनाउनु भएको छ।
हजुर
परमेश्वरले मेरो राज्य, मेरो किङडम शैतानलाई किन घोक्राएर निक्लाएको त भने उसले परमेश्वरको जुन किङडम छ, परमेश्वरको राज्य व्यवस्था छ, त्यहाँको सिद्धान्त छ, त्यहाँको राज्य प्रणाली छ, त्यो प्रणालीमा धक्का दियो नि त खासमा त।
हजुर हजुर
कि परमेश्वर जस्तै हुन्छु म पनि, म त स्वर्गमै छु भन्यो नि त।
त्यसले घमण्ड गर्यो नि त। त्यो घमण्ड जागेपछि परमेश्वरलाई घोक्राएर पृथ्वी बन्नुभन्दा पहिले, ग्रहहरू बन्नुभन्दा पहिले फालिएको थियो। अब यो कुरा चाहिँ नबुझ्ने। अनि अब यो त परको कुरा भयो। अब यो त बाइबल उपदेश प्रकाश नरसिंहदेवहरूले राजनीति गर्न हुन्छ कि हुँदैन, मलाई त त्यो खासमा चाहिँ त्यो बच्चाहरूले भाँडीकुँडी खेला जस्तो लाग्छ। उसको तर्क के, हामीले गर्ने राजनीति हो।
हजुर
अब फेरि क्रिस्चियन कतिवटा अगुवाहरू पनि बिचरा उहाँहरूलाई पनि माया लाग्छ। उहाँहरूले के भन्नुहुन्छ, होइन राजनीति भने फोहोर खेल गर्छ। फोहोर खेल त खेल्नै हुन्न त क्रिस्चियनले त।
हजुर
हामीले खेल्ने भने त धार्मिक खेल हो, सत्यवादी खेल हो, इमान्दारिताको खेल हो, विकासवादी खेल हो।
हजुर हजुर
सबै मानिसहरू परमेश्वर सन्तान हो नि। क्रिस्चियन भए नि नभए पनि सबै मान्छे परमेश्वर सन्तान होइन, परमेश्वर नभएर ऊ आएकै छैन भने उसको सेवा गर्नु परमेश्वरको सेवा हो।
हजुर
उसलाई माया गरेर, उसलाई परमेश्वरको प्रेम देखाएर, उसलाई सुविधा दिएर, उसको बाटो घाटो बनाइदिएर, उसको स्कुलहरू पढाइदिएर, उसलाई राम्रो उपचार गरिदिएर, उसलाई सित्तैमा शिक्षा दिएर, सित्तैमा वास्ता दिएर, उसलाई नेपालमै जागिर खान पाउने, राम्रोसँग कमाएर मजाले आफ्नो परिवारसँग खुसी बनाउन सक्नु, त्यस्तो खालको बनोस्, त्यस्तो खालको पाओस् भन्ने परमेश्वर इच्छा गर्नुहुन्छ। भनेपछि त्यो इच्छा हामीले पुरा गरिदियौँ भने के कसको पुरा गर्नु त? परमेश्वर सेवा गरे हुन्छ नि त। भनेपछि त्यो सेवा गर्ने भन्ने कुरा चाहिँ के रहेछ त भनेपछि त्यो चाहिँ किङडमको कुरा रहेछ नि त। किन जसरी परमेश्वरले आफ्नो राज्यको कुरा गर्नुहुन्छ, शैतानको राज्यको कुरा गर्नुहुन्छ, अनि परमेश्वर राज्य तिमीहरूमा आएको भन्नुभन्छ।
हजुर
भनेपछि त उहाँको राज्य भनेपछि त उहाँ जहाँ उहाँले गभर्मेन्ट गर्नुहुन्छ, उहाँले जहाँ राज गर्नुहुन्छ, त्यो राज्यमा चाहिँ उहाँको कुरा लागु हुने हो नि त, उहाँको विधि लागु हुने, उहाँको नियम लागु, जस्तो नेपालमा नेपालको कानुन लागु हुन्छ नि त, अनि उहाँको राज्यमा उहाँको कानुन। अब त्यसो उहाँको कानुनले चाहिँ हिन्दूलाई अन्याय गर्छ त, बुद्धिस्टलाई अन्याय गर्छ त, उहाँको कानुनमा भ्रष्टाचार गर्न मिल्छ त, अनैतिक हुन मिल्छ त, मिल्दैन त। हो। अब त्यसमा अहिले नेपाल बिग्रिया चाहिँ केले त? राजनीति त राजनीति हो, राज्य त राज्यकै कुरा हो। तर नेपाल बिग्रिया चाहिँ के त? भ्रष्टाचारले बिग्रिया छ, अनैतिकताले बिग्रिएको छ, बेइमान भएर बिग्रिएको छ, खुट्टा तानेर बिग्रिएको छ, जनताप्रति व्यवस्था गरेर बिग्रिएको छ, शत्रुलाई चाहिँ बहाना बनाएर जेलमा हालेर ठोकेर कुल्चेर अनि आफू चाहिँ त्यो कानुनभन्दा पनि माथि बनेर कानुनै सच्याएर भ्रष्टाचार गरेको कुराहरूलाई पनि वैधानिकता दिनलाई कानुनै सच्याउनु सक्ने कुराहरू गरेको हुन्छ। भनेपछि त्यो त परमेश्वर तरिका छैन नि त। हो, त्यो तरिकाले देश बिग्रिएको कारणले गर्दा चाहिँ एउटा असल ईश्वरको डर र भय मान्ने भनेको ईश्वर भए कसरी चलाउनुहुन्थ्यो होला भनेर ठान्ने त्यस्तो नेतृत्व एक दिन देशले हिजो युरोपले पाएको छ, अमेरिकाले पाएको रहेछ। जस्तै प्रधानमन्त्री हुँदा जनताले हेर्दा के भन्छ, आमा ऊ त सबभन्दा माथिको मान्छे भने बुझ्दो रहेछ। तर त्यो कुर्सीमा बसेको मान्छे ईश्वरको डर मान्ने एउटा क्रिस्चियन छ भने चाहिँ उसले कसरी बुझ्ने रहेछ भने, मलाई अहिले राख्नु चाहिँ यहाँ राखेको छ, मान्छे मलाई प्रधानमन्त्री देख्छ, तर खास प्रधानमन्त्री चाहिँ यहाँ को छ? येशू ख्रिस्ट हो भनेर बुझ्छ उसले। त येशू ख्रिस्ट ऊ हो भने त म त उसको त गोठालो मात्रै हो भाइ, त गोठालोले अब मन परी गर्न मिल्छ त? मिल्दैन। भने उसले के भनेर बुझ्ने भनेदेखि उहाँ भए कसरी गर्नुहुन्थ्यो होला त? त्यो विधवाहरू बिचरा दुःख पाएको छ तिनीहरूलाई कसरी गर्नुहुन्थ्यो होला त? अर्थात् ती बाबामा नभएका नानीहरू पढ्न नपाएर बाटोमा अलपत्र परेका छन्, अर्थात् के कसरी पढौँ, के गर्नु छ, कसरी जिउँछ, तिनीहरूलाई उहाँ भए के गर्नुहुन्थ्यो त भनेपछि उहाँ भए त यसरी गर्नुहुन्छ। बाइबल लेखाएको छ नि त, टुहुरालाई हेर, विधवालाई हेर, अन्याय परेकोलाई हेर, तिनीहरूको पक्षमा लड, होइन, अन्याय गर्नेहरूलाई सम्झौ, के अरे सत्यता कायम गर, इमान्दारिता कायम गर, पक्षपात नगर भनेको छ नि त। फेरि त त्यहाँ त बाइबलमा फेरि त्यसको गाइडलाइन पनि त्यही छ। भने त्यो बुझेको लिडरसिप सत्तामा हुँदै गर्दा उसले के गर्नेछ, ठ्याक्कै परमेश्वरको कन्सेप्टले सबै मान्छे आफ्नो राज्यभित्र बोर्डरभित्र बसी सबै मान्छेहरूको सके त विश्वभरि न त आफ्नो देशभित्र भएको सबै मान्छे हित गर्दो रहेछ नि त। अनि भनेपछि भरोसा गर्न मिलेन, भएको पैसा त विकास गर्नु पऱ्यो, विकास गर्दा त विकास देश त विकसित हुने रहेछ। विकसित भएकै कारण त आज हाम्रो चाहे जुनसुकै धर्मका मान्छे भन्नुहोस् न, नेपालमा पुरा यहाँ पो चिहानमा पो धर्म विरोध हुन्छ त, न त उहाँकै छोरा छोरी भान्जा भतिजी होइन, प्रत्येक घरमा आज एउटा मान्छे कहाँ छ? युरोपमा छ, अमेरिका छ, अस्ट्रेलियामा छ, कहीँ न कहीँ छ। भने क्रिस्चियनहरूले नेतृत्व गरेर त्यस्तै मान्छे, अहिले मैले भने जस्तो मान्छे सत्तामा बस्यो भने देश विकसित गर्यो। अब विकसित गरेपछि त त्यहाँ त क्रिस्चियन होस् कि जे होस्, सुविधाको लागि त मान्छेले त पठाउँदछ नि त। हाम्रो भनाइ चाहिँ के हो भने तपाईँकै छोराछोरी, तपाईँ यो टेलिभिजन हेर्दै गरे कोही हिन्दू, बुद्धिस्ट, मुस्लिम, किराँत कुनै पनि धर्म सम्प्रदायको मान्छे हुनुहुन्छ, म तपाईँलाई पनि भन्न चाहेको क्रिस्चियनिटी भने कुनै यस्तो त्यस्तो चिज हो जसले त्यहाँ जात हेर्दैन, धर्म हेर्दैन, कलर हेर्दैन, भूगोल हेर्दैन, लिङ्ग हेर्दैन, सबै मान्छेलाई समान किसिमले गरेर भने त ईश्वरले ओइ भनेर दण्ड दिनुहुन्छ भने त्यो सञ्चालन थाहा हुन्छ भने राज्य सञ्चालन गर्न थाहा हुन्छ भनेपछि त्यस्तो नेता पायो भने यो देशमा के हुन्थ्यो? तपाईँको छोराछोरी अमेरिका जानु पर्दैन थियो, युरोप जानु पर्दैन थियो, किन यो देशमा नै भ्रष्टाचार नियन्त्रण हुन्थ्यो। भ्रष्टाचार नियन्त्रण गरेपछि विकास हुन्थ्यो, विकास भएपछि यहाँ उद्योग कारखाना हुन्थ्यो, उद्योग कारखाना भएपछि काम खुल्थ्यो। अनि त्यस्तो खालको सरकारले आफ्नो भएको साधन स्रोतले जनतालाई शिक्षामा शिक्षा दिन्थ्यो, सित्तैमा औषधि उपचार गरिदिन्थ्यो, भनेपछि कमायो खायो मजाले परिवारसँग बस्यो, परिवार छुट्टो नि पर्दैन थियो नि त खासमा त। भने त्यस्तो खालको नेतृत्व त आज प्रत्येक एक नेपालीमा बस्ने 3 करोड नेपालीले अनि नेपालभन्दा बाहिर भएको 1 करोड नेपाली चाहिएको विषय हो नि त। भनेपछि अब हामी त्यस्तो खालको नेतृत्व दिन खोज्दैछौँ भनेको त्यो भनेको देशको भविष्य हो। त्यो दिन खोज्दा तपाईँहरूले कुरा नबुझिकन बिचमा ए यो त पास्टर रहेछ नि त, यो त क्रिस्चियन रहेछ भने बेकारमा बिचमा प्याट ल्याएर अनि पुरै दिमाग अन्धो बनाएर एउटा मात्रै कुरा हेर्नुहुन्छ, पास्टर क्रिस्चियन भनेर हेर्नुहुन्छ। भनेपछि यो कुराहरू गलत छ। त्यसले गर्दा यस्तो खालको नेतृत्व नपाएकै भएर 70 वर्ष भइसक्यो पार्टीहरूले कोसिस गरेको, 30 वर्ष पञ्चायत हेऱ्यो, 270 वर्ष भइसक्यो राजखानदानले मनुस्मृति अनुसार देश चलाएको भने त्यो कुराबाट भएन।
हजुर। हजुर।
अब भने भएन भने त्यसमा विकल्पै छैन त दुनियाँमा। भनेपछि ठिकै छ, पूर्वीय सिद्ध छ त होइन, धर्मको पनि सिद्ध छ त, मार्क्सवादको पनि सिद्ध छ त, माओवादले पनि गर्दो रहेछ त, जेल बसाले पनि गर्दो रहेछ, मान्छे मार्नेले पनि गर्दो रहेछ, मरेकोले पनि गर्दो रहेछ भने पछाडि त त्यसो त एउटा विश्वलाई आज विकसित बनाउने एउटा मूल्य मान्यताले देशमा त मौकै पाएको छैन त। भने मौका त्यसमा के त उनीहरूलाई ल्याउने भनेको त हामी त्यो बुझेर जानेर भोगेर त्यसलाई मर्न गर्न सबै तयार भएको हामी जस्तो मान्छे छौँ त। हामीलाई यहाँसम्म मतलबै छैन, यहाँ धनी हुने कुरा भ्रष्टाचार गर्नुपर्छ भन्ने मोज गर्नुपर्छ चासै छैन त। हामी के भनिरहेको छौँ भने हामी त यहाँ बस्दा सबै मान्छेलाई परमेश्वर कति मायालु हुन्छ भन्ने पारिदिएर अनि हामीलाई त स्वर्गमा जानु छ र त्यो लक्ष्य भएको नेतृत्व यहाँ हुँदा हुँदै यहाँ छौँ भने हामीले त यो देशलाई साँच्चै यो देशको चिन्ताले, यो देशलाई माया गरेर, यो देशको यो देशमा भएको व्यथितिहरू देखेर होइन यो देश राम्रो बन्नु सकिन्छ, यो सिद्धान्तले अब एकचोटि मौका दिउँ नि त भने मैले अस्ति एउटा लेख यो एउटा स्टाटस पनि हालेको थिएँ फेसबुकमा, त्यसको पनि धेरै साथीहरूले विरोध गर्नुभयो। मित्रहरू, म तपाईँहरू पनि भनेको हजुर त्यो एकाङ्की नहुनुहोस्। कहिलेकाहीँ तपाईँहरूको विचार सुन्दै गर्दा मलाई कस्तो कस्तो लाग्छ भने सायद तपाईँ आफू जे गर्छु भन्ठान्नुहुन्छ, तपाईँ मौका पायो भने तपाईँ जे गर्नुहुन्छ अनि सायद तपाईँले यसले पनि त्यही गर्छ होला भन्ने अनुमानमा गफ नगर्नुहोस्।
हजुर।
तपाईँ अनैतिक गर्नुहुन्छ होला नि त, एकान्तमा राम्ररी बहिनीसँग बस्दा तपाईँ गलत गर्नुहुन्छ भने अब हामी चाहिँ नगर्ने मान्छे पर्छौँ नि त। अब गर्नुहुन्छ के त नि तपाईँले अनि त्यसले नि गर्छ होला भन्नु मिल्दैन नि। तपाईँ मानव रक्सीहरू बेलुका भएपछि चाहिँ पुरा दिउँसो चाहिँ पुरा महात्मा जस्तो बन्नुहुन्छ होला, बेलुका चाहिँ रक्सीहरू बुङ्ग सुत्नुहुन्छ होला घर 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 गरेर, अनि तपाईँलाई लाग्छ नि यसले पनि खान्छ बेलुका त खाइहाल्छ होला नि, तपाईँलाई लाग्दो होला नि त। तर हामीले त खाँदैनौँ त, खान मिल्दैन नि त। हो, त्यसले गर्दा तपाईँ जस्तो हुन्छ हामीलाई त्यसरी नठान्नुहोस्। हामी त वास्तवमा तपाईँ छक्क पर्नुहुन्छ, अब मौकै नपायो भने त एउटा आफ्नो ठाउँमा छ।
हजुर।
एक दिन मात्रै अहिले जस्तै सुशील कार्कीजीले जस्ता मौका पाए जस्तो मात्रै पनि यदि भोलिको दिनमा भरत गिरीले आमूल परिवर्तन रिपब्लिकन पार्टी अध्यक्षले एक दिन चाहे भोटबाट होस् चाहे नियुक्ति गरेर होस् यदि एक दिन मौका पायो भने यो देश साँच्चै नयाँ युगमा, विकसित युगमा, भ्रष्टाचार मुक्त देशको युगमा, समृद्धिको युगमा सुरुवात गर्न सक्छौँ।
हजुर।
हामी त्यो कुरा गर्न आएको। अब म प्रधानमन्त्री हुँदै गर्दा अहिले मलाई कसले चाहिँ केपी ओलीज्यूले, शेरबहादुर देउवाजीले अथवा सुशीलाजीले चाहिँ त सबै हिन्दू पनि के पनि नत्र ठोक्छु भने जस्तो त, अथवा मार्क्सवादी पनि भने जस्तो भने होइन नि त। भने भरत गिरी हुँदै गर्दा चाहिँ भोलि कुन चाहिँ हिन्दूलाई गर्छ त क्रिस्चियन पनि जसकै नत्र ठोकौँ भन्छ त, भन्नै मिल्दैन, संविधानले दिँदैन, कानुनले दिँदैन भने मैले कहाँ भन्छु त नि। मैले भन्ने कुरा के हो भने परमेश्वरले तपाईँहरू सबैजना धर्मको कुरा छोड्नुहोस् न, परमेश्वर धर्म त माथि हो, उहाँले सबै तपाईँहरूलाई पनि माया गर्नुहुन्छ। त्यो माया तपाईँले देख्नै पाएन। मार्क्सवादीले गर्छ भने गरेन, उसले गर्छ भने गरेन भनेपछि कसैले गर्दैन भनेपछि एउटा गर्ने बाँकी नै छ। त्यसले गर्दा एकचोटि कतै हामी, यो त बहसको कुरा हो, मैले भन्दैमा यहाँ भोलि क्रिस्चियन मूल्य मान्यता सरकार चल्नुपर्छ, चलिहाल्छ भने हो त, तर यो विकल्पमा हामी किन नजाने त? ताकि तपाईँ अहिले विरोध गर्दै गर्ने, कमेन्टमा विभिन्न खालका लेख्दै गर्ने, तपाईँकै छोराछोरी भान्जा भाइ भतिजाहरू पनि प्रत्येकको घरमा आज जो मान्छे विदेशमा गएका छन् तपाईँले पनि आफ्नो छोरासँगै। हिजो हामी एउटा सेमिनारमा गएको थियौँ, एउटा कोठामा हामी दुई भाइसँगै बसेका थियौँ, एकजना बस्नेत हुनुहुँदो रहेछ, उहाँको छोरा विदेशमा छ होइन, अब घर आएको छ भने त बुढाबुढी छौँ, अनि विदेश पठाउनुभन्दा पहिले कहाँ जापानमा काम गर्नुभयो, जापानमा काम गर्यो, अब बुढो हुन लागिसक्नुभयो, अब छोरो पनि घरमा छैन, घरमा बुढाबुढी मात्रै छौँ।
हजुर।
अब सधैँ हुन्जेल त बजारमा गएर आफै किनेर ल्याइन्छ, भोलि बजारमा बिमारी भएर बजारमा गयो भने अब कसले भात चामल किनेर ल्याउने, कसले भात पकाएर दिने भन्ने कन्डिसन छ। अनि के उहाँले रहरले छोरो अमेरिका पठायो त, अस्ट्रेलिया पठायो त होइन नि त। भनेपछि यो पुरै सिस्टम परिवर्तन हुनसक्छ, तर ईश्वरको डर, यो राजनीतिक कुरा थिचो। म सत्तामा हुँदै गर्दा, म सत्तामा हुँदा मेरै विरोधलाई मैले ठोक्न मिल्दैन क्या खासमा चाहिँ, मेरै विरोधलाई पनि बिना गल्ती पक्षपातपूर्ण किसिम पेल्नै मिल्दैन। पेल्यो भने ईश्वरले मलाई ओइ भरत भनिहाल्नुहुन्छ नि त। भने त्यस्तो मूल्य मान्यताको त्यस्तो सिद्धान्त बोक्ने नेता यदि देउबाजी भइदिएदेखि, ओलीजी भइदिएदेखि होइन, अहिले जति पनि छ नि देशमा ती प्रचण्डजी भइदिएदेखि तपाईँ दुःख पाउनुहुन्थ्यो त, तपाईँ छोराछोरी अमेरिका जानु पर्थ्यो, पर्दैन थियो। भनेपछि एउटा विकल्प अझै बाँकी छ, यसको विषयमा बहस गरौँ, किन त्यो मूल्य मान्यतामा एकचोटि देश चलाएर हेर्ने हो कि भनेर मैले त्यो कुरा हालेको थिएँ। र म यहाँबाट पनि भन्न चाहन्छु, एउटा क्रिस्चियन किन राजनीतिमा आयो होला त भन्ने प्रश्न यति नै हो। यो देशको माया लाएर यो देशमा गएपछि सबै खालको विथितिको त्यसको चिरफार, त्यसको समाधान छ, त्यसको समाधान गर्ने इच्छा शक्ति पनि छ। त्यस्तो समाधान हामी अँध्यारोमा कुनामा एकान्तमा दुईवटा चिज गर्न सक्दैनौँ, हामी अनैतिक कुरा गर्न सक्दैनौँ, हामी भ्रष्टाचार गर्न सक्दैनौँ। भनेपछि त्यो दुईवटा चिज नगरेपछि गर्ने के त भन्दा जनताको काम मात्रै त गर्ने बाँकी बस्छ नि त होइन। भनेपछि त्यस्तो खालको नेतृत्व एकचोटि यो देशले पाउनुपर्छ। पायो भने साँच्चै यो देश जति सुन्दर छ नि, हावा पानी होइन, भूगोल होइन, यहाँको बस्ती, यहाँको जात जाति धर्म सम्प्रदाय, बहुजाति बहुभाषी बहु आयामिक जुन देश छ नि, यो वास्तवमै यहाँको म्यानेजमेन्ट चाहिँ पक्षपात रहित र भ्रष्टाचार रहित साँच्चै यो देश सुन्दर बन्छ। 5 वर्षमा यो देश अर्को युगमा प्रवेश गर्ने बाटोतिर जान सक्छ भन्ने कारणले गर्दा हामी देशको चिन्ताले, 3 करोड नेपालीको चिन्ताले, 4 करोड भन्नु विदेशको सोच, त्यो 4 करोड नेपालीलाई नेपाल चाहिँ कस्तो मजाको देश भन्ने बनाउने सपनाले हामी राजनीतिमा आएका हुन्छौँ। अब एक खालको साथीहरूले तँ भन्छ क्रिस्चियनले यहाँ भन्छ, अर्कोले अब यता क्रिस्चियनले फेरि क्रिस्चियन समुदायकाले फेरि के भन्छ, हामी 30 लाख छ, कम्ती 30 लाख त एक ठाउँमा हालौँ नि त, कम्ती हाम्रोमा संसद पुग्छ, हाम्रो आवाज पनि पुरा हुन्छ, च्यान छैन, चार दिएन, यो दिएन, त्यो दिएन, बाइबल के चर्चहरू दर्ता गर्न दिएन भने जुन पिर छ त्यो त यौँ समाधान हुन्छ होइन। भोलि च्यान त प्रत्येक गाविसमा व्यवस्था भइहाल्छ। भनेपछि त्यो खालको माहौल बन्थ्यो। यस्ता माहौल बनाउँ भन्दा अब हाम्रै सिनियर दाईहरूको दिमागमा गहिरामा हामीलाई आएन होइन, तर हामीले त कोसिस त गऱ्यौँ नि त। उहाँहरू चाहिँ फेरि के भन्छ, क्रिस्चियन भएर सुसमाचार सुन्नुपर्छ। अब सुसमाचार सुनाउने त विभिन्न तरिका छन्। एउटाले चिया खाएर सुनाउँछ, एउटाले एउटा ट्र्याक दिएर सुनाउँछ।
हजुर
मैले तपाईँले हेर्नुभयो भने मैले 10 वर्षभित्रमा कैयौँ मिडियामा पत्रकारले मलाई सोध्दै के सोध्छ, डरले देशमा धर्म परिवर्तन गरेछ नि भरतजी भरतज्यू भनेर सोध्छ मलाई, ठाउँ ठाउँ मलाई थाहा छ नि।
हजुर हजुर
तर मैले के भनेको छु त्यहाँ, मैले त्यसको डिफेन्स गर्दा मैले के भने, सुसमाचार सुनाउनु पर्ने हुँदो रहेछ। सुसमाचार भने के हो? सुसमाचार भने के हो त? दुई दिनभरि गफहरू पऱ्यो जम्मा 8वटा शब्द हो। येशू तपाईँको लागि आउनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरिनुभयो, 4 दिन संसार भन्नु, स्वर्ग जानु, विश्व गर्नु, फेरि आउनुहुन्छ, बस त्यति 8वटा 7वटा शब्द हो। त्यति शब्द त मैले भनेको भने हुन्छु। भनेपछि त अब त्यो मैले मिडियामा बोलेको सुसमाचार चाहिँ कतिले सुन्छ त भन्दा चाहिँ एकैचोटि 10 लाखले सुन्न सक्छ, 15 लाखले सुन्छ।
हजुर हजुर हजुर।
अनि यो चाहिँ सुसमाचार बन्दैन। अनि एउटालाई दिनभरि चिया खाएर गएर गोजीमा हालेको ट्याक्स एउटा दिएर यो पढ्नुहोस् भनेर, अनि यो चाहिँ सुसमाचार हुन्छ। त्यो नि सुसमाचार म चाहिँ आफै कमाएर होइन देशमा केही गर्दै सुसमाचार, यो चाहिँ सुसमाचार। अनि के सुसमाचार हुन्छ? कसैले गोजीमा तलब दिएर ल यति तलब पनि खानुहोस्, यसो पनि गर्नुहोस्, अनि यो मात्रै सुसमाचार हुन्छ हो। अब यो बुझाइ पनि हाम्रा क्रिस्चियन सिनियर दाईहरू विशेष पास्टरहरू यो कुरालाई बुझिरहनु भएको छैन। वास्तवमा तपाईँहरूले भन्दा ज्यादा, माफ गर्नुहोस् पास्टर अगुवाजीहरू, क्षमा चाहन्छु। वास्तवमा तपाईँलाई भनेको मैले परमेश्वर इमान्दार भनेको, तपाईँले कतिजनालाई सुन्नुभयो मलाई थाहा छैन, मैले करोडौँलाई सुनाइसकेको छु। मैले यो राजनीतिक माहौल नै सुधार राजनीति गर्दा गर्दा झन् धेरै सुसमाचार सुनाउँछु मैले।
तपाईँले नै चाहिँ किन अस्ति होइन मन्त्री महावीर पुनज्यूलाई चाहिँ फोन गरेर क्रिसमसको छुट्टी दिनु पर्यो भनेर त्यो टियुको दीक्षान्त कार्यक्रम थियो नि त्यतिखेर, हजुर तपाईँले नै भन्नुपर्ने कारण चाहिँ के थियो कि हाम्रो त्यत्रो क्रिस्चियन महासङ्घहरू छ, छाता सङ्गठनहरू थुप्रै छ, उहाँहरूले पनि भन्नु सक्नुहुन्थ्यो। तपाईँले नै अलिकति बाठो भएर चाहिँ किन होइन भन्नुपर्ने? पछि अनि त्यो कुराको निकै चर्चा परिचर्चा होइन, धेरै विरोध पनि आइरहेको थियो, हामीले सामाजिक सञ्जालमा पनि हेरेको थियो। कारण के थियो?
अब यही कुरा नै बडो गम्भीर विषय हो। खासमा मैले कतिचोटि भन्ने गरेर चाहिँ यो नवराज विक लगायतको 6 जनालाई यो भेरीमा मारियो।
हजुर
मलाई त के लागेको थियो भने झन्डै झन्डै 40 लाखको हाराहारी दलित छ भन्छन् नि त, भनेपछि उहाँहरू सबै सडकमा आउनुहुन्छ र मकै भटमास भुटेर होइन ल्याएर पानीको एकै बोतल ल्याएर त्यहाँ कम्तीमा पनि 1-1.5 लाख मान्छे, त्यति बेला कम्तीमा 20,000 मान्छे चाहिँ आएर झ्याप्पै बस्छन् होला।
हजुर
यो देशमा अब जात प्रथाको अन्याय सहन सकिन्न, अब वर्की पारो भन्ने किसिमले गर्छन् होला भन्ने क्या। अब यो त राम्रो मौका हो नि त खासमा त, किन हाम्रो मान्छे मार्ने लभ गरेकै बहानामा भन्ने हिसाबले आउँछन् होला भनेको 150। अब यहाँ फेरि नेपाली काङ्ग्रेसमा मिनबहादुर विश्वकर्मा जस्ता मान्छेहरू थिए होइन, अब एमालेमा छविलाल विश्वकर्मा जस्ता मान्छेहरू छन्, तिलक परियारहरू जस्ता मान्छेहरू छन्, दलित आयोगै छ, उहाँहरू त कहाँ कुरो जुरुको उठ्छन् होला भनेको त्यो त त्यसो त हुने होइन रहेछ।
हजुर हजुर हजुर
अब सेम अब हाम्रा मान्छेहरूलाई पटक पटक अन्याय भएको छ, यहाँसम्म कि मान्छे जन्मिने र मृत्यु भन्ने कुरा चाहिँ मान्छेको हातमा हुँदैन।
हजुर हजुर
जन्मिने पाए पछाडि उसले मृत्यु वहन गर्नै पाउँछ, त्यो नपायो भने गर्नुपर्ने हुन्छ। गरिसकेपछि उसको लासलाई दफन गर्नुपर्छ, मतलब केही गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। अब यो क्रिस्चियनहरूको आस्था अनुसारको त दफन कार्यक्रम हो।
हजुर
त्यो दफनको कार्यक्रम त हाम्रो नेपालमा कैयौँ जग्गा जमिन अहिले पनि छन्। हरेक वडामा राज्यले एउटा सर्कुलर पठाएर सबै धर्मलाई जस्तो जस्तो किसिमको त्यो के अरे दफन अर्थात् त्यो अन्तिम संस्कार गर्ने त्यो हो, त्यसको लागि व्यवस्था गर्नु भनेर सर्कुलर त्यो कुरा त सिद्धिन्छ नि त, होइन? अब यहाँ चर्चहरूलाई स्वतन्त्र इन्डिभिजुअल भनेको चर्चको आफ्नै स्वतन्त्र गुठीको रूपमा दर्ता गरिदिने हो भने आज चर्चका अरबौँ सम्पत्तिहरू व्यक्तिहरूले भागबन्डा गरेर खाँदैन थिए।
हजुर
जतिसुकै आत्मिकी भन्नुहोस्, पास्टर भन्नुहोस्, सेवकाई गरे भन्नुहोस्, हामीले त्यो पनि धेरै देख्यौँ, छ्यास छ्यास देखाएको छौँ। अहिले पनि कैयौँ मुद्दाहरू, सयौँ मुद्दाहरू अदालतमा छन्। तिनजना नाममा किन्या हुन्छ, तिनजना नाममा कहिले त्यो तिनजनै बाँडचुँड गरिसक्छन्, कहिलेकाहीँ त्यो तिनजना मध्ये एउटा मरेपछि उसको छोराले मुद्दा हाल्छ, सर्लक्क लाएर आफ्नो सम्पत्ति लिन्छ। त्यस्ता कैयौँ हामीसँग प्रमाणहरू छन्। भनेपछि त्यो त राज्यको सम्पत्ति हो नि त, त्यो त सेवकाईको लागि आएको सम्पत्ति हो, त्यो त कङ्ग्रिगेसनको सम्पत्ति हो नि त खासमा त, होइन? कङ्ग्रिगेसन भन्दा राज्यका मान्छे हुन् भने त्यो कुरा हुनुपर्ने भयो।
हजुर
त्यो कुराहरूमा कसैलाई त्यो कपाल मतलब छैन भने जस्तो पारा छ।
हजुर हजुर
अब यो सबै कुराहरू हेर्दै गर्दा त तपाईँले भने जस्तो हो त, नेपालमा अहिले छाता सङ्गठन भन्ने छ, हाम्रो त 4000 चर्चहरूको मातात्मा भन्नेको एउटा हाम्रो एनसिए भन्ने छ, होइन?
हजुर हजुर हजुर
अर्को एनसिएस भन्ने छ, अर्को महासङ्घ भन्ने छ, जो हामीले नै सुरुवात गरेका थियौँ। भने ती संस्थाहरूले चाहे दिल्लीरामलाई पक्रिए बेला होस्, चाहे केशव आचार्यलाई पक्रिए बेला होस्, चाहे त्यो के अरे धनुषामा लात्ताले हाने विषय होस्, चाहे सर्लाहीमा चर्चमा आक्रमण गरे विषय होस्, चाहे नवलपरासीमा चर्च भत्काएको विषय होस्, होइन, जे पनि विषय छ, चाहे चितवनमा बाइबल जलाएको विषय हो, हरेक एउटा विषयमा चाहिँ यही तिनवटा छाता सङ्गठन नै भनौँ न। ल अब डिनोमिनेसन पनि नजाउँ, यो छाता सङ्गठनको मित्रहरू अब हामीले गोली हान्ने पनि होइन, हामीलाई कसै गोली हाल्न पनि मिल्दैन नेपालको कानुन अनुसार, संविधान अनुसार पनि, तर हामीलाई यो देशमा अन्याय छ भने हामी सडकमा आउँ भने उहाँहरूले आह्वान गर्नु पर्थ्यो। र आह्वान गर्दा ल उपत्यका बाहिर कोही आउनै परेन, उपत्यकाभित्रै भएको 5-6 लाख क्रिस्चियन त यहीँ पनि छन्, ती सर्लाका मान्छे आउँदा भइहाल्थ्यो नि त।
हजुर
ल त्यति पनि नानी 20,000 त आउँदा हुन्थ्यो, 20,000 झ्यापक्क लाएर माइती गरेर लाउनु, सर्लक्क लाएर बाटो रोकेर बस्ने भनेदेखि राज्यले पेल्छु भनेर के चाइनामा त्यो के अरे उसमा जस्तै तियानमेन चोकमा जस्तै डोजर लाउँदा मिल्दैन थियो। अस्ति त्यो के अरे भेनेजुएलामा पनि त्यो ट्रकले त्यो गाडीले नै मान्छेहरूको भिडमा गुटुटु कुदाएर लगेर मान्छे मार्न खोजेको छ। त्यस्तो खालको डिक्टेट त नेपालमा चल्दैन भनेपछि त त्यस्तो हुँदैन भने उहाँहरूले आह्वान गर्नु पर्थ्यो नि त। त उहाँहरू गर्नुहुन्न, के कारण गर्नुहुन्न त्यो प्रभु जान्नुहुन्न, उहाँहरूले पनि जान्नुहुन्न, एक दिन हिसाब दिनु होला। भनेपछि कसरी गर्दैन भने त्यसो के त हामी सधैँ बस्ने हो त? भनेपछि म त अहिले त म पार्टी अध्यक्ष भएर कुरा गर्दैछु, अहिले त म चर्चको पास्टर भएर कुरा गर्छु। यदि म एउटा क्रिस्चियन मात्र हो भने म त आवाज उठाउने मान्छे, किनभने म यो देशमा छु, नेपालको धरतीमा छु, संविधानले मलाई अधिकार दिएको छ, अन्तर्राष्ट्रिय मूल्य मान्यताले अधिकार दिन्छ भने म जुन देशमा बसेर म क्रिस्चियन हो भन्नलाई कसैको अनुमति लिनुपर्छ अथवा भनिस् भने तँलाई गोली ठोक्छ भन्छ भने गोली खान तयार हुनु पर्यो नि त। त्यतिको अब हिम्मत नहुने मान्छे त क्रिस्चियनै बन्दैन नि त। त्यहाँमाथि क्रिस्चियनको बुझाइ के हो भनेदेखि मान्छेले खासमा बुझाइ छैन, हामी माओवादी हिजो या ज्यान फलाएको भन्छ, माओवादीभन्दा खतरा क्रिस्चियनहरू हो। उनीहरूलाई के थाहा छ भने भर्खर हाँसेपछि मर्न तयार हुन्छ, म स्वर्गमा जाने हो, म त्यो यहाँ संसारमा 2 दिनको हो, मसँग केही सम्झौता गर्नु छैन। त्यो रियल क्रिस्चियन त त्यो हो। त्यसले त प्रभुले भन्नुभयो शरीर मार्ने, आत्मा र शरीर दुइटै नरहालीसँग चाहिँ डराओ, तर शरीर मार्नेसँग नडरा भन्ने कारण त्यो हो नि त। भनेपछि हामी त्यो टाइपको मान्छे हो भनेपछि हामीलाई कसरी मार्छ भने डर्नुपर्छ त? पर्दैन नि त। त्यहाँमाथि मार्न मिल्छ त नेपालमा? मिल्दैन नि त। भनेपछि त उहाँहरूले आह्वान गर्नु पर्थ्यो, उहाँहरू त्यस किसिमबाट सक्रिय हुनु पर्यो। अथवा सक्रिय चाहिँ केमा हुन्छ त भन्दा कात्रका कुत्रका सेवाकाई भात खुवाउने, ल्याउने, उठाउने, बसाउने, जोडाउने, जोड्नेमा मात्रै बिजी हुने हो त भनेको नि त। अब यो त बढी हुन्छ फेरि बोल्यो भनेदेखि होइन, रियल कुरा हो। त्यसैले गर्दा चाहिँ उहाँहरूले गर्नु पर्थ्यो। नगरिसकेपछि के त भन्दा म एउटा सच्चै नारीको हैसियतले पनि, एउटा चर्चको पास्टर भएपछि त मेरो समुदायको हैसियतले पनि, अब एउटा पार्टीको अध्यक्ष भएपछि अल्पसङ्ख्यकको पक्षमा आवाज उठाउनु पर्ने हैसियतले पनि मैले त्यो कुरा गर्न पनि देखियो र मैले खासमा त्यो पनि मैले गर्छु भन्ने ठानेको थिएन। खासमा एउटा पास्टरको मिटिङ थियो, त्यो मिटिङमा प्रार्थना विषय बाँडियो, ल प्रार्थना गरौँ यस्तो यस्तो छ भनेर भन्यो। ठाउँ ठाउँबाट फेरि मलाई फोन गरेको थियो, दाङबाट, सुर्खेतबाट, कता कताबाट, पूर्व पश्चिमबाट फोन गरेर अब नेता भएपछि त्यही होला, अध्यक्ष भयो भनेपछि ल अध्यक्ष त्यहाँ त बरु मुद्दा हालेर भए पनि यो त रोकिदिनु पऱ्यो कहाँ हाम्रो नानीहरू त भनेर भनेको थिएँ।
भने पछाडि त उहाँले कसरी नरहेछ, मैले त त्यो उहाँलाई पनि रेस्पोन्ड त गर्नु पऱ्यो भनेपछि अनि मैले खासमा त्यही मिटिङबाटै महावीरजीको नम्बर थियो मसँग, फेरि मैले गर्नु त मैले फेरि ठिक व्यक्तिले गर्नु भने महावीर चाहिँ शिक्षा मन्त्री भएको कारणले गर्दा, जेएनजीको सरकार भएको कारणले गर्दा उहाँबाट अन्याय हुन्छ भने त सोच्ने कुरै भएन। त्यसले मैले उहाँलाई खासमा म राजनीतिक दलको नेता जस्तो पनि मेरो त्यो मेरो फोन सुन्नुभयो भने मैले बडो नरम बोलेको छु। राजनीतिक पार्टीको मान्छे चाहिँ त्यो शिक्षा मन्त्री थियो भने मैले त्यसको सातो बोलाउनेवाला थिएँ, मलाई थाहा छ नि कसरी बोल्नु। तर बिचरा त्यो के अरे हाम्रो शिक्षा मन्त्री पुन्ज्यू त खासमा मै मेरै भाइ बहिनी कोही भए जस्तो त मतलब कोही नजिकको साथी भए जस्तो भएको भएर मैले एकदम नरम बोलेको छु होइन।
हजुर।
र पनि त्यसलाई भाइरल बनाइयो। अब म आफै भाइरल त किन हुनु परेछ त, म त इनाम स्वर्गमा हेर्ने मान्छे, मलाई त यहाँ त भाइरल हुनु परेन। तर मैले बोलेको विषयलाई चाहिँ विभिन्न मान्छेले आफ्नो आफ्नो किसिमबाट त्यसलाई भाइरल बनाएको थियो। मैले त्यसलाई पनि फेरि बेठी ठानेँ, त्यो त राम्रै भयो, मेरै प्रभुको महिमा भयो भन्ने जस्तो लाग्यो। किन उहाँहरूले कम्तीमा चर्चा गर्नुभयो, मेरो प्रभुको विषयमा विषय गर्नुभयो, गाली गरे बेच्दैन राम्रै गर्नुभयो भन्ने मलाई लाग्छ।
हजुर।
भाइरल हुनु चाहिँ गरे होइन।
तपाईँ त्यही त राजनीतिको कुरा गर्नुहुन्छ होइन, अनि त्यसपछि विश्वास, त्यसपछि मेलमिलाप, अनि त्यसपछि क्रिस्चियनले नै राज्य गर्नु पायो भने अझै राम्रो होइन, हाम्रो नेपाल चाहिँ एकदमै विकसित मुलुकमा पुग्छ भन्ने कुरा गर्नुहुन्छ होइन।
हो हो,
तर यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँहरू क्रिस्चियन पार्टी पार्टी बिच नै मेलमिलाप छैन होइन, अनि एकता छैन। कारण चाहिँ के हो र अध्यक्षज्यू यो यसो हुनुमा चाहिँ?
यो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ नेपाली उखान।
हजुर हजुर हजुर
कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, सङ्गत अनुसारको फल, यी सबै कुरा नेपाली जुन उखान छ नि, यो चाहिँ उखानै हो।
हजुर हजुर हजुर
कहिलेकाहीँ क्रिस्चियनहरूले के भनेर देख्छु भने नि, मेरो बाउ त क्वेसन त आउँदैन थियो, मलाई त हान्यो हान्यो लाग्छ भने अहिले पनि म त त्यस्तो होइन के भन्छ।
हजुर हजुर
हो, म त एकदम चर्को बोल्छु भनेको, मैले माया गरेकै थियो, माया गर्ने जानेकै थियो, म त ड्याङ गर्ने हो भन्छ उसले होइन।
हजुर
अनि मैले भने चाहिँ हो, हाम्रो त आफ्नै कल्चर छ होइन, झोक्सनमिति खुकुरी निकाल्ने पनि कल्चर छ कसैको होइन त, त्यो त सबै रहेछ।
हजुर
अब अहिले म छेत्री बाहुनको कल्चरमा छैन क्या, गिरीको कल्चरमा छैन, तपाईँ राईको कल्चरमा हुनुहुन्न भनेको कल्चर छ, लुगा भेषभूषा भाषा सबै छ, तर तपाईँको नेचर, तपाईँको स्वभाव, तपाईँको क्यारेक्टर, हिजो त ए हाम्रो त फुपूको छोरी मामा छोरी पनि ल्याइन्थ्यो भन्यो होला, हिजो बोकेर हिँड्थ्यो भन्यो होला, हिजो हामी त खेलिन्थ्यो भन्यो होला, त्यो त हिजो कल्चर थियो होला, हिजो झुट बोल्ने कल्चर थियो होला होइन, हिजो ठग्ने कल्चर थियो होला, हिजो नराम्रो कुरा गर्ने कल्चर थियो होला।
हजुर हजुर हजुर
भनेपछि त्यो त तपाईँकोमा हिजो त थियो। अब हामी चाहिँ कुन कल्चरमा आयौँ भन्दा त हामी त बिब्लिकल कल्चरमा आइसक्यौँ नि त। चाहे त्यो राई भए पनि बिब्लिकल कल्चरमा आयो, तामाङ भए पनि आयो, बाहुन भए पनि आयो, त्यो सबै चाहिँ कहाँ आउनु पऱ्यो त? बाइबलले दिएको मापदण्डमा आउनु पऱ्यो नि त। हो, अब त्यो मापदण्डमा आउनेहरू चाहिँ त्यो मापदण्डलाई आत्मसात गर्ने, त्यो त्याग्नुभन्दा बरु मर्न तयार हुने भन्ने खालका मान्छेहरू चाहिँ जेन्युन मान्छे हुन् र तिनीहरू चाहिँ एक हुनैपर्छ। तिनीहरू एक नै हुन्छन् अटोमेटिक रूपमा, तिनीहरूले हामी एक है नभने पनि उनीहरू त्यही लाइनमै हुन्छन्, तिनीहरू आफसे आफ एकता हुन्छन्।
हजुर हजुर हजुर
अब यहीभित्र चाहिँ नाम चाहिँ क्रिस्चियन हुन्छ, जय मसीह भन्छ होइन, उसको उद्देश्य के छ भन्ने कुरा हुन्छ होइन।
हजुर
या त कैयौँ घटनाहरू काण्डहरू यस्तोसम्म देखियो, चर्चका जग्गा बेचेर खाइदिने होइन। अब नैतिकताको कुरामा जुन कुरा पास्टर बन्न नमिल्थ्यो होला र पनि पास्टर पनि बनिरहेकै कन्डिसन पनि होलान् होइन।
हजुर हजुर
सबै कुरा सहिदियो रे कसैले होइन, नदेखा जस्तो गरे बेकारमा किन चर्चा गर्नु भनेर उसले सहनु एउटा पाटो छ।
हजुर
तर यसको मतलब यो होइन कि हाम्रो एकता चाहिँ अधर्मी पापी, ल ठिक छ ठिक छ, यो त कस्तो चिज हो भने नि, एकता भने के भने तपाईँले हेर्दाखेरि चाहिँ दुइटै क्रिस्चियन भनेर देख्नुभयो उदाहरणको लागि। अब दुइटै क्रिस्चियनमा एउटाले के भन्छ भने हामी भरे यसो गरौँ न, त्यो दोहोरी जाउँ न है भन्छ एउटा क्रिस्चियनले। क्रिस्चियनको त उसको त तह त होला नि त, विश्वासको अथवा उसको डेडिकेसनको पनि तह होला नि त। एउटाले चाहिँ भरे दोहोरी जाउँ न है भन्छ एउटा क्रिस्चियनले है। अब अरू थाहा छैन उसले दोहोरी जाउँ भनेको। अब अर्को चाहिँ भन्छ बेलुका घरसँगै जाउँ, कहाँ दोहोरी जानु, हामी त अब त्यस्तो कुरामा जानु हुँदैन त भन्छ अर्को क्रिस्चियनले।
हजुर
अब मैले यो भनेको कुरा नि जनतालाई भन्न मिलेको छैन, उसले दोहोरी जाउँ भन्यो भनेर मैले जनतालाई भन्न मिल्दैन। तर जनताले चाहिँ के बुझ्दो रहेछ भने दोहोरी जाउँ भन्ने र घरेलु सङ्गति जाउँ भन्ने मान्छे चाहिँ किन नमिलेका भन्छ। अब कुरै मिलेको छैन त, यहाँ सिद्धान्तै मिल्दैन त कसरी मिल्यो त नि। अब त्यो सिद्धान्त नमिलेको मैले यहाँ भन्यो भने त त्यो त फेरि बदनाम हुन्छ, पचाउँदैन हो।
हजुर
अब तपाईँले भनेको पार्टी क्रिस्चियनहरूले नेतृत्व गर्ने पार्टी किन एकता नभएको भन्दै गर्दा ती विभिन्न मान्छेहरूको विभिन्न कुरा, सबै कुरा हामीले यहाँ भन्नु मिल्दैन, मिडियामा भन्नु मिल्दैन। कसैको कतैबाट ल्याएको चिजलाई कार्यान्वयन गरिरहन, त्यो आउनी बनाइरहनलाई पनि पार्टी चाहियो होला कसैलाई।
होइन? कसैलाई क्रिस्चियनहरू लाटा सोझा छन्, त्यहाँ गएर यसो खात्र हुन्थ्यो, केही गरेर डडामडुडुङ गर्न पाए हुन्थ्यो भनेर आएर डाडामडुडुङ गरेर अहिले चुप लाएर बसेका पनि मान्छे होलान् यहीँभित्र। अब कोही त्यहाँ क्रिस्चियनहरू दासतिर गरियो, दासतिर भौतारियो, यता गऱ्यो उता गऱ्यो, थकै लायो, म पनि यसो कहिलेकाहीँ चर्च पनि जान्छु क्या अरे, अब व्यवहारमा उतार्नु नउतार्नु विश्वासी त हो नि त, त्यसले गर्दा जानु पऱ्यो, त्यहाँ सजिलो हुने रहेछ भनेर खात्रा खुत्रा गरेर आएर पार्टीमा गरेर टडक्क बनेर पार्टीबाट गठन गर्ने जस्तो गरेर सबैतिर थाहा चाहेर आइसकेपछि अनि यहाँ चाहिँ लाटा सजाएर चाहिँ यहाँ पेल्न पाइन्छ, सर्लक्क आएर जम्मै हताउनु खोज्छ, हताएर पनि हुन्छ नि त भनेर पनि भनिन्छ नि त, एकता पनि गरियो नि त कतिचोटि। तर हामीले भने राजनीति चाहिँ कस्तो थियो भने हामीले भनेको राजनीति चाहिँ अहिले वर्तमान राजनीतिक पार्टीहरू दलहरूले जुन अभ्यास गरेका छन् हामी त्यसको एन्टी नै हो क्या सिधा सिधा भने। अब हामी क्रिस्चियन बेस र क्रिस्चियन मूल्य मान्यतामा चल्ने पार्टीले त हामी त युरोप अमेरिका जस्तो विकसित बनाउनु छ, ईश्वरको भएर डरमा भरोसा र अनैतिकता कुरालाई क्यान्सल हान्नु छ भने त्यो कुरालाई कायम गर्ने भनेर पो एकता हुनुपर्ने। अब क्रिस्चियनकै नाममा कोही मान्छे आएर चाहिँ होइन उयो भने रति के अरे दोहोरीमा जाउँ भन्ने कि घरसँग जाउँ भन्ने टाइपको कुरा गर्ने खालको भयो भने त अब फेरि हामीले के भन्नुपर्ने भन्दा सरी माफ गर्नुहोस्, हामी त्यो टाइपको राजनीति गर्न सक्दैनौँ, बरु हामी राजनीति हात दिन्छौँ। हामीलाई सांसद बन्नु पनि छैन, हामीलाई मन्त्री बन्नु पनि छैन, हामीलाई प्रधानमन्त्री पनि बन्नु छैन। नैतिकता छोडेर, ईश्वरसँगको घनिष्ठता छोडेर, ईश्वर हृदयमा बोकेका मान्छेले ईश्वरलाई एकछिन पर बस्नुहोस् है, म एकछिन यहाँ राम्री बहिनीसँग यसो अन्त यहाँ अलिकति यो सुटकेस लिएर आयो क्या अरे साथीले, यो सुटकेसलाई अलिकति व्यवस्थापन गर्छु अनि पछि फेरि म बेलुका पश्चाताप गरौँला प्रभु भन्ने खालको हो र क्रिस्चियनिटी भने। त्यो त ईश्वरलाई त पुलपिटमा हुँदा पनि यहीँ बोक्या छ, राजनीति गर्दा पनि यहीँ बोक्या हो, अध्यक्ष हुँदा पनि यहीँ बोक्या हो, बजारमा हिँड्दाखेरि पनि यहीँ बोक्या छ त यो भने उसलाई आदर गरी गरिकन जिउनी हुँदा र त्यो जिउनी जिउनीहरूले पार्टी चलाएको हुँदा पो पार्टी एकता हुनुभयो त, क्रिस्चियन भयो त। अब नाम पार्टी क्रिस्चियन भन्छ त त्यहाँ भएका मान्छेको तौर तरिका कार्यक्रम हेर्दाखेरि चाहिँ अब त्यो धेरै आकाश पाताल भए पछाडि त्यो कुराहरूले खासमा चाहिँ त्यस्ता कैयौँ कुराहरू रहेछन् जसले गर्दा मिल्न सक्दो रहेछ। तर फेरि त्यहाँ पनि भिड त देखिन्छ, त्यहाँ पनि क्रिस्चियनहरू अगुवाहरू पास्टरहरू त देखिन्छ, विभिन्न ठाउँमा छ नि त, सब ठाउँ हुन्छ। अनि मान्छेहरू चाहिँ के कन्फ्युजन हुन्छ, त्यहाँ त छ नि त भनेपछि त त्यो हेर्न पऱ्यो क्या उहाँहरू हिजो कहाँ हुनुहुन्थ्यो। अब हो, अब उहाँहरूको विषयमा हामीलाई चासो छैन, जे गरे नि हुन्छ, हामीलाई मतलब त भएन। तर जसले हाम्रो विषयमा मूल्याङ्कन गर्दैछ भने कम्तीमा तपाईँ जेन्युन क्रिस्चियन हो भने तपाईँ दिमागमा यदि ईश्वरको वचनले बास गरेको छ, तपाईँको हृदयमा यीशु बस्नुहुन्छ भने चाहिँ के यो पार्टी चलाउने मान्छेहरू अथवा यो ग्रुपमा मेरो पार्टीमै पनि भएका मान्छे, अर्कोको पार्टीमा भएको क्रिस्चियनले नेतृत्व गर्ने पार्टी छ नि त, त्यो पार्टी भएका मान्छेहरू चाहिँ के उद्देश्य आएका, उनीहरूले के के गर्दछन्। जस्तै अब हिजो हामीले एकता गरेको थियौँ, एकता टुट्यो नि त, तर टुट्नुको खास कारण अरू केही थियो त, केही थिएन नि त, केही केही कुरा थियो होला नि त। बरु त्यो कुरालाई हेर्नु पऱ्यो किन त्यसो भयो भन्दा चाहिँ अनि ए यो त राजनीति हो नि त, राजनीति सबै जायज हुन्छ क्या भन्यो त ठिक छ त, त्यस्तो जायज खालको राजनीति त एमाले काङ्ग्रेसले गर्दैछ, म चाहिँ नगर्ने नि त, हामी क्रिस्चियनले चाहिँ नगरौँ नि त भन्दै गर्दा कहिलेकाहीँ त्यो कुरा मिल्दो रहेछ। त्यो नमिलेको कारण त खासमा कुरा नमिलेको हो। भनेपछि सम्झौता गर्नु छ भने हामीले राजनीति गर्दैनौँ। अब कोसँग एकता हुने भयो त भन्दा बिब्लिकल प्याटर्न अनुसार जिउनी मात्रै होइन क्या, आवश्यक पर्यो ज्यान दिन तयार उनीहरूसँग चाहिँ एकता गर्नै पर्यो, हुनै पर्यो।
हजुर
अब नाम क्रिस्चियन लिने, म यरुसलेम गएकी छु जय मसीह भनेकै भरमा उहाँहरू पनि क्रिस्चियनै भए तपाईँहरू मिल्नुहोस् भन्यो भने चाहिँ अब कुरा नमिल्ने भयो क्या खासमा, त्यति मात्रै कुरा बाबु, अरू केही छैन।
हजुर हजुर भन्नाले जे होस् हजुर चाहिँ एकदम ईश्वरीय सिद्धान्तमा रहेर।
त्योभन्दा बाहेक मलाई गर्नु नै छैन क्या। म त त्यो यस्तो अब धेरै मान्छे भएर सांसद हुनलाई लोभी भयो भन्छ, वास्तवमा विचार उहाँहरू दिमागमा छैन। मेरो त त्यो मेरो जिल्ला सिन्धुपाल्चोक जिल्ला हो, मेरो जिल्लामा पुरानो कम्युनिस्टलाई गएर सोध्नु, हिजो सिन्धुपाल्चोकमा 100जना मान्छे कम्युनिस्ट थियो कि थिएन? त्यो बेलाको कम्युनिस्ट हो, म 36 सालको कम्युनिस्ट हो। मेरो जुनियर भाइहरू, मैले सदस्य बनाएका मान्छेहरू, मैले प्रशिक्षण दिएका मान्छेहरू त त्यहाँ गाविस अध्यक्ष खाएका छन्, मेयर भएका छन्, सांसद भएका छन्, के के भएका छन्। भनेपछि म हिजो क्रिस्चियनै भएर पनि राजनीति मैले नगरेको मात्र कारण के म सिद्धान्तमा सम्झौता नगर्ने भएर। जस्तै मैले हिजो ईश्वर छैन भन्थेँ कम्युनिस्ट राजनीति गर्दा, अब मैले ईश्वर छ भन्ने थाहा पाए पछाडि त अब छ भन्ने थाहा पाएकोले छैन भन्ने पार्टीमा सक्रिय भइरहँदा अब ईश्वरले हेर्दा म कति प्योर मान्छे हो क्या, कति डेडिकेट भन्ने कुरो त मलाई नै कन्फ्युज भयो क्या। भनेपछि मेरो विवेकले नमाने पछाडि म क्युमै सांसद मन्त्री हुने हैसियत बनाउँदै गरेको मान्छे, ठेलिँदा ठेलिँदै हुने मान्छे क्या खासमा चाहिँ भने मैले धेरैचोटि भनेको छु, धेरैचोटि भन्दा बढी भनेको जस्तो लाग्दो हो। तर म त्यो कुरालाई चटक्क छोडेको चाहिँ त्यो सिद्धान्तमा सम्झौता नगर्ने भन्यो न त।
हजुर
यहाँ कैयौँ क्रिस्चियनहरू वडाको होइन नगरपालिकाको पार्टीको सदस्य भएर एमालेको माओवादीको मलाई भेट्दाखेरि उसले गचक्क परेर हामीले त ठुलो पार्टी छ यस्तो छ, यो अब झोरे भ्यारी पार्टी छ के लाग्यो भनेर गमक्क गर्छ। त्यसलाई हेर्दा चाहिँ मलाई बेला बेला टनक्क रन्केर के भन्छ, हे तेरि कतै राजनीतिमा छोडेर मैले गल्ती गरेँ। म अहिले त्यहाँबाट सांसद मन्त्री भए त क्रिस्चियनहरूले मलाई अहिले भ्याइ नभएको तपाईँ नआए कार्यक्रम हुँदैन, भरत गिरीज्यू तपाईँ जसरी पनि आउनुहोस्, मन्त्रीज्यू तपाईँ भूपू मन्त्रीज्यू भूपू मन्त्रीज्यू तपाईँ कहाँ आउने, मलाई त भ्याइ नभएको मन दिन्थे त। अहिले त म अहिले जाँदा पनि यिनीहरूले के गर्छन्, मन दिँदैन। त्यहाँ बरु वडा सदस्यले चाहिँ पहुँचमा राखेको हुन्छ, मलाई चाहिँ तल राखिरहेको हुन्छ, त्यो मलाई थाहा छ नि त त्यो कुरा त। अनि कहिलेकाहीँ यिनीहरूले चाहिँ मलाई परीक्षामा दिमागमा कहिलेकाहीँ त्यो सम्झिन बाध्य पार्छन्। तर म सम्झौता नगर्ने भएको कारण म त्यस्तो खालको कुरालाई गर्नु छ भने मलाई गर्नु नै छैन भनेपछि म अहिले पनि राजनीति पार्टी खोलेको एउटा सांसद चाहिँ पड्काइहालिन्छ कि भनेर खोलेकै होइन। गरेको कुरा के हो भने सांसद बन्दा चाहिँ अलिक बढी त्यहाँ अलिक एक्सेस बढी हुन्छ नि त, ए खबरदार भन्ने मिल्छ नि त। अहिले अध्यक्षको रूपमा मात्रै मिल्छ भने सांसद पनि बन्दा त हुन्थ्यो नि त, भोलि मन्त्री पनि हुँदा त है उहाँले समर्थन दिनु हुँदैन त्यसलाई। यो अहिले क्रिस्चियनले जे भएछ नि त्यो त मैले केही गर्नै पर्दैन नि त, म त्यहाँ हुने बित्तिकै यो सबै बन्द हुन्छ भने त्यो भनेको के हो त, हाम्रो मान्छे त सुरक्षित हुन्थ्यो नि त। हो त्यसले गर्दा मात्रै अहिले हुनु पर्ने बाध्य मैले त्यो। तर त्यो हुनकै लागि पनि अब राजनीतिमा आइहाल्नु जसरी पनि बन्नै पऱ्यो होइन, त्यहाँ पुगेपछि गर्न सकिन्छ। तल त अलिअलि पाप धर्म त गरे पनि गर्दै गर्दै भने त्यहाँ पुग्नुपर्छ अध्यक्ष भनेर सल्लाह पनि दिन्छन् मलाई, म त्यस्तो खालको गर्न सक्दिनँ। तर त्यो कुरासँग मिल्ने मान्छेहरूसँग एक त मिल्ने रहेछ, अहिले पनि मिल्दैन। यदि होइन मैले राजनीति नै गर्नु छ, सेकुलर राजनीति गरेँ जसरी पनि राजनीति गरौँ भन्ने हो भने चाहिँ र बरु ठाउँमा पुगौँ भन्यो भने त मैले खासमा चाहिँ फेरि किन क्रिस्चियनसँगै गरेर त जेपिटी गरेर गर्ने हो भने त फेरि किन सानो सानो झुन्ड सम्मेलन बरु ठुल्ठुला झुन्डसँग गएर ठक्क लाएर ठिक छ त केन्द्रीय सदस्य सचिवलाई के दिन्छौ त्यहाँ भनेर होइन गएर त्यहाँबाट गरिहाल्थेँ नि त। हो नगरेको कारण पनि खास त्यो हो। अब भोलि साँच्चै थकेला आयो गर्नै पऱ्यो भने प्रार्थना गर्दा अगुवाई भने सायद त्यसरी पनि गर्न सकिन्छ, तर अहिलेसम्म चाहिँ हामी त्यस कारणले गर्दा बसिरहेका छौँ र निरन्तर आफ्नो पार्टीलाई सञ्चालन गरिरहेका छौँ।
पार्टीको कुरा अथवा राजनीतिको कुरा गर्दै गर्दा होइन अध्यक्षज्यू, तपाईँलाई हर्क साम्पाङ व्यक्ति चाहिँ कस्तो लाग्छ?
मैले अस्ति एउटा पोस्ट हालेँ।
हजुर
मैले पोस्टमा के भने भने यो सबै पुराना राजनीतिक पार्टीका नेताहरूको त भन्ने कुरै छैन, उनीहरूको त छर्लङ्गै देखिसक्यो होइन, उनीहरू त नाङ्गै छन्। अब त्योभन्दा बरु
हजुर
रासोपा पनि अब हुन चाहिँ रियल कुरा घुर्मलो घुर्मलो चाहिँ आइसकेको छ, रियल कुरा आउँदैन। फेरि मलाई एउटा कुरा चाहिँ के थाहा छ भने ईश्वरको डर नराख्ने मान्छे माइकला जोसुकै हर्क भन्नुहोस्, रवि भन्नुहोस्, कुलमान भन्नुहोस्, श्यामबहादुर भन्नुहोस्, यिनीहरूबाट साँच्चै पूर्ण इन्टेन्सनसहित असर मात्रै गर्छन् भन्ने कुरा त मैले विश्वासै गर्दिनँ होइन।
हजुर हजुर हजुर
तैपनि म नभइरहेको परिवेशमा भन्दै गर्दा त पुरानाभन्दा रवि ठिक भनिदिनै पऱ्यो, अहिलेको माहौलै त्यस्तो छैन त, त्यो मैले नै भनिदिनु पऱ्यो होला।
हजुर
अब रविभन्दा चाहिँ अझ कुलमान भन्नु पऱ्यो मैले भन्दा, रवि र कुलमान भन्दा अझै भन्नु पऱ्यो भने होइन हर्क चाहिँ कम्तीमा हर्कको एउटा हर्कको विषयमा चाहिँ मैले अस्ति पोस्टमा भनेको कुरा म त्यहाँ आएँ।
हजुर हजुर हजुर
मैले अस्ति पोस्टमा के भने भने म मेरो पार्टी र मेरो नेतृत्व बाहेक म अहिले कसैमाथि भरोसा गर्ने ठाउँमा छैन। म कसैमाथि भरोसा गर्दिनँ, त्यो जतिसुकै त्यो क्रिम पाउडर घसेर आएछ भने पनि म भरोसा गर्ने वाला छैन, unless if I know that he is a genuine Christian भन्ने भयो भने मात्रै म भरोसा गर्छु, न त म भरोसै गर्दिनँ भने हर्कलाई मैले किन गर्दिनँ। तर हर्कको विषयमा चाहिँ के हो एउटा चिज भने चाहे जेसुकै भन्नुहोस्, हर्क भन्ने मान्छे बेचिँदैन भनेको हर्कलाई किन्न मिल्दैन। उहाँको विवेकले कति भ्याउँछ र असर गर्नुहुन्छ एउटा पाटो रह्यो होइन त, तर ऊ पनि त ईश्वरै बोक्ने मान्छे त होइन।
हजुर
ईश्वरै नबोकेपछि के हुन्छ भने त्यहाँ कहिलेकाहीँ बदलाले काम गर्नुपर्ने हुन्छ, बेला बेला बदला दियो भने आउँछ नि त, त्यसलाई रोक्ने त फेरि त ईश्वरै मान्यताले मात्रै रोक्छ।
हजुर
भनेपछि त्यो उहाँ सनक सनक सन्किँदाखेरि उहाँले एकै दिनमा 60वटासम्म पनि स्ट्याटस लेख्नुहुन्छ होइन त।
हजुर हजुर
उहाँले उपाध्यक्ष कारवाही गर्दा पनि झ्याप्पै स्ट्याटसमै कारवाही हानिदिनुहुन्छ। अब त्यो त मेकानिजममा जान्छ नि त, सचिवालय हुन्छ, टिम हुन्छ, सल्लाह हुन्छ, कुरा हुन्छ, त्यसरी गर्ने हो खासमा चाहिँ।
हजुर
उहाँ चाहिँ वान म्यान आर्मी जस्तो टाइपको हुनुहुन्छ, उहाँ अलिक सनक्क सन्किने टाइपको पनि हुनुहुन्छ हुन चाहिँ।
हजुर
तर एउटा मात्रै अर्को राम्रो कुरा चाहिँ उनलाई किन्न मिल्दैन। कसैले पैसामा हर्क साङपाङ राईलाई किन्न सक्छु कि, भ्रष्टाचारमा फसाउन सक्छु कि भन्ने कुरा हर्कसँग सम्भव छैन भनेपछि भ्रष्टाचार नगरेपछि देशको पैसा कहाँ जान्छ भन्दा विकासमा जानुपर्छ नि त। हो, त्यसैले यी सबै मान्छेहरूभन्दा चाहिँ नयाँहरूमा पनि सबै मान्छेभन्दा हर्क राम्रो हो।
हजुर।
हर्कभन्दा पनि राम्रो चाहिँ आमूल परिवर्तन पार्टीको अध्यक्ष भरत गिरी राम्रो हो, त्यो चाहिँ म 100% भन्न सक्छु। त्यसले हर्कजी बिक्नुहुन्न, तर उहाँको विवेकले कति भ्याउँछ थाहा छैन।
हजुर।
तर यी सबै कम्पेयर यदि हामी नबनिरहनेको कन्डिसनमा हो र यदि नयाँ मान्छेहरू प्रधानमन्त्री बन्दै गरून् भन्ने हो भने चाहिँ यदि म चाहन्थेँ र यदि साँच्चै म त म बन्ने भन्छु, म बन्न पाइनँ र यदि अर्को मान्छे कोही बन्यो हुन्थ्यो भन्यो भने चाहिँ म अरूलाई भन्दिनँ, तर म हर्कजी बन्दै हुन्थ्यो चाहिँ भन्छु।
हजुर। हजुर।
तर उहाँको एक दुईवटा कुरा चाहिँ सुधार्नुपर्छ।
हजुर।
उहाँले सनक्क सन्किने बित्तिकै स्टार्ट लेख्नुहुन्न र कुनै पनि निर्णय गर्नुभन्दा पहिले सचिवालय हुन्छ, सचिवालयमा साथी हुन्छ, कोर टिम हुन्छ, कोर टिममा सल्लाह गरेर गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो कुरा उहाँले गर्नु भने हर्कजी अहिलेको यदि जनताले यो कुरा बुझ्ने हो भने हर्कजीले र त्यो कुरामा उहाँले टिम वर्क जान्नुभयो भने हर्कजी नेपालको लिक्वान यु कि त भरत गिरी नै हुन्छ, लिक्वान यु जस्तो सिङ्गापुरको लिक्वान यु जस्तो कि त भरत गिरी हुन्छ नेपालको।
हजुर। हजुर।
अब त्यसभन्दा सेकेन्डमा यदि छान्न पऱ्यो भने हर्कजी पनि लिक्वान यु हुन सक्ने स्वभावको भ्रष्टाचार र त्यो स्पष्ट दृष्टिले। तर उहाँले जुन कुरा भनिरहनु छ त्यसले भन्दा चाहिँ देश बन्ने होइन। खासमा त्यो ज्यामी काम गर्ने काम चाहिँ नेतृत्वले गर्नु पर्दैन, त्यो चाहिँ व्यवस्थापनमा गर्ने हो। त्यो चाहिँ मजदुरहरू, जनताहरू होइन, रोजगारीको विषय हो।
हजुर। हजुर।
अब उहाँहरूले त्यो स्ट्यान्ड बाई चाहिँ त्यसैबाट गरेर म चर्चामा आउनुभयो, त्यसले त त्यसलाई नराम्रै त नभनौँ, तर खासमा चाहिँ त्यसरी होइन।
हजुर। हजुर।
निर्माण सेना खडा गरेर 10 लाख 15 लाख युवाहरूलाई नेपालमा निर्माण सेनाको रूपमा जागिर दिएर तिनीहरूलाई देश बनाउने काममा लाउने हो। उहाँले त्यो बल्छे उछाल बन्छ होइन। अब त्यो अहिले त्यही पनि भाइरल भएको छ, त्यो चर्चित भएको छ, त्यो राम्रै छ।
अब हामी चाहिँ कार्यक्रमको लगभग अन्तिम समयसम्म आइसक्यौँ। आज धेरै विषयहरूमा चर्चा परिचर्चा गऱ्यौँ है, अनि साह्रै खुसी लागेको छ।
हजुर,
अनि एकदमै कति कुरा चाहिँ तपाईँले स्पष्ट पनि पारिसक्नु भएको छ।
धन्यवाद।
आज हाम्रो सन्डे अनलाइन सर्भिस युके यो च्यानलबाट अन्तिममा बिदाई हुँदै गर्दाखेरि तपाईँलाई हाम्रो यस मिडिया जति पनि हेर्नुहुने दर्शक महानुभावहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
दुई तिनवटा कुराहरू। एउटा कुरा यो तपाईँको अनलाइन च्यानल मार्फत, तपाईँको यो कार्यक्रम मार्फत म क्रिस्चियन समुदायलाई भन्न चाहन्छु, क्रिस्चियन विश्वासीहरूलाई, अगुवाहरूलाई, तपाईँ कि त यीशुको नाम नलिनुहोस्, तपाईँलाई कर छैन, कसै जबरजस्ती गर्दैन, मान्छे भनेको जबरजस्ती छैन।
हजुर।
तपाईँ साँच्चै लाग्नु हो भने साँच्चै लाग्नुहोस्, जेन्युनली लाग्नुहोस्, इनाम पाउने गरी लाग्नु। पावलले भन्छन् मैले मेरो दौड सिद्ध्याएको छु, म इनाम पर्खेको छु। त्यो भन्ने मानसिकता, त्यो भन्ने डेडिकेसन, त्यो भन्ने त्यागसहित लाग्नुहोस् भन्न चाहन्छु। र अर्को कुरा चाहिँ प्यातर पातर गरेर त्यो तपाईँ एकचोटि यो मिडिया हेर्दै गर्ने आम समुदाय क्रिस्चियन समुदाय तपाईँलाई भन्न चाहन्छु, तपाईँ तबसम्म कमेन्ट नगर्नु जबसम्म तपाईँ उत्पत्तिदेखि प्रकाशसम्म मेलैसँग एकचोटि बाइबल सिद्ध्याउनुहुन्न। तपाईँ कमेन्ट नगर्नु, तपाईँ अल्पज्ञानी हुन्छ। त्यो 15 दिन तालिममा गएर, कुनै बाइबल तालिममा गएर जम्मै थियो विद्वान भयो भनेर नबुझ्नुहोस्। हाम्रै विषयमा कुरा गर्दा तपाईँहरू अलिकति होसियार पनि हुनुहोस्, किनभने हामी यत्तिकै खाताखुतु गरेर होइन 10-15 दिन यस्ता तालिम गरेर कसले तलब दिइहाल्यो अनि त्यहाँबाट खाताखुतु सेवा गरेर हामीलाई त्यसरी नबुझ्नु। हामी आफ्नो पैसा कमाएर त्यस पैसाबाट नपुगेको खर्चहरू, चर्च भाडा के खात्रा खुत्रो सेवाकाई बिहोरेर हामी सेवाकाई गर्दै गर्दै गर्दा पनि फेरि हामी यसै सम्बन्धी थियोलोजी सम्बन्धीको पढ्न पर्नेको उच्च तहसम्म पढेर त्यस विषयमा ज्ञान भएर त्यसको ठिक बुझ्ने, ठिक किसिमले व्याख्या विश्लेषण गर्न सक्ने भएर बाइबललाई राम्रोसँग बुझेर व्यवहारमा कसरी उतार्न सकिन्छ भन्ने कुरो बुझेर हामी राजनीतिमा लागेको कारणले गर्दा राजनीतिमा किन लाग्यो यो गर त्यो गर भन्ने खालको कुरा पनि यहाँहरू होसियार हुनुहोस् भन्न चाहन्छु।
हजुर।
र तपाईँहरू जेन्युनली प्रभुलाई माया गर्ने हुनुहोस्। अगुवाहरू तपाईँहरू ए मलाई लाइछ खान्छ मेरो चलेको छ भनेर नभन्नुहोस्। तपाईँले आज हामीले गरेको पहलमा होस्टेमा हैँसी गर्नु भने, नैतिक समर्थन गर्नु भने, अलिकता इन्डाइरेक्ट डाइरेक्ट साथ समर्थन नगर्दै गर्दा एक दिन प्रभुले मैले मेरो छोरा पठाएको थिएँ, उसले बडो ठुलो बल गर्यो, तैँले अलिकता मात्रै होस्टेमा हैँसी गरेको थिइस्, अलिकता मात्रै पुलपिटबाट नभने घरहरूसँग ए यस्तो पनि छ भनेको थिइस्, अथवा वचन प्रचार गर्दा पनि होइन हाम्रो साथीहरूको वरदान अनुसार यसरी गर्दैछ, फलानु साथीहरूले यसो पनि गर्नुभएको छ भनेर पनि भन्दै थिइस् भने सायद उसले तिम्रो अहिले भएको कष्टमा सायद त्यहाँ गएर अलिकति केही गर्दै भने तपाईँलाई पनि जवाफ दिनुहुनेछ। त्यसले यो विषयमा पनि तपाईँहरू गम्भीर भएर सोच्नुहोस् भन्न चाहन्छु तपाईँहरूलाई। र अर्को कुरा चाहिँ राजनीतिक रूपमा आदरणीय जनसमुदाय क्रिस्चियन हो रे जयमसी भन्यो रे भन्दैमा होइन, कहिलेकाहीँ चर्च पनि गरे भन्दैमा यो धार्मिकतामा तालिम पाएको मान्छे बुझ्नुहुन्छ, धार्मिकतामा तालिम पाएको भनेको चाहिँ त्यो धार्मिक बन्नलाई, परमेश्वरको वचनलाई व्यवहारमा उतार्नलाई निरन्तरमा रुँदै प्रार्थना गर्ने, पश्चाताप गर्ने, कोसिस गर्ने, त्यो खालको नेतृत्व भनेको हामीले जेन्युन क्रिस्चियन भनेको चाहिँ सिद्ध त कोही पनि हुँदैन। त्यस्तो खालको नेतृत्व भयो भने चाहिँ ए यो चाहिँ क्रिस्चियन मूल्यमा पार्टी रहेछ भन्नुहोस्। अब त्यो कहाँ कहाँ कता पाइन्छ, हम यता पाइन्छ कि यता पाइन्छ कि यो मिसन पाइन्छ कि त्यो मिसन पाइन्छ कि यतालाई पाइन्छ कि यतालाई 10 यतालाई 15 कता भेटिन्छ कुद्ने, अनि यो राजनीति पनि स्वाट्टै गएर भ्याप्पै भइहालिन्छ कि भनेर ठान्दै अनि झुन्ड बनाएर खाताखुतु गरेर अनि हाम्रै विरुद्धमा पनि खाताखुतु गर्ने, हामी अब तिम्रो मुक्ति तिमीले गरेको मुक्ति हामीलाई थाहा छैन र हामी फेरि मुख खोल्नु पऱ्यो भने राम्रै खोल्छौँ।
हजुर।
त्यसले गर्दा त्यस्तो खालको भ्रममा नपर्नु होला। तपाईँहरूकै विषयमा बिब्लिकल मूल्य मान्यतामा खडा भएको पार्टी दुनियाँमा नेपाल भन्ने देशमा छ भने त्यो आमूल परिवर्तन रिपब्लिकन पार्टी नै हो। त्यसको अध्यक्ष भरत गिरी भरत दमदारसँग भन्दैछु, त्यसले यहाँहरूले साथ समर्थन हामीलाई दिनुपर्ने हुन्छ, दिनुहोस् भनेर पनि भन्न चाहन्छु।
हुन्छ अध्यक्षज्यू, कार्यक्रममा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद छ। अनि हाम्रा कुराहरू जनसमुदायसम्म पुर्याउन कोसिस गर्नु तपाईँलाई पनि धन्यवाद छ। आम जनसमुदाय मैले बोल्दै गर्दा कहिले कडा बोल्छु, कहिले एग्रेसिभ भएर बोल्छु, तर म परमेश्वरलाई माया गर्ने, तपाईँहरूको त्यो कसैले इनाम देला, कसैले स्याबास भन्ला, कसैले छी भन्ला भनेर भन्दा पनि मैले पढेको बाइबल, मैले विश्वास गरेको ईश्वरको चरित्र स्वभाव, बाइबलले दिएको म्यान्डेट अनुसार चल्ने नितान्त डेडिकेट एउटा छोरो, एउटा दाई, एउटा भाइ भएको नाताले मैले बोल्दै गर्दा कति कमी कमजोरी चाहिँ यहाँहरूले मलाई सही दिनुहोस् भनेर पनि भन्न चाहन्छु। हस्, धेरै धन्यवाद छ।